नमस्कार, यति बेला Lakeside TV blue sky Nepal Arjun Kumar पित्री बूढो नामको युट्युब च्यानल हेरेर बस्ने सबै दर्शकहरूलाई एकैसाथ नमस्कार गर्दै म पित्री बूढो आइसकेको छु। म एक्लै आउँदिनँ हजुर, मैले त्यहाँ मस्त मान्छे लिएर आउँछु, कहिले गीत गाउने मान्छे लिएर आउँछु, कहिले नाच्ने मान्छे लिएर आउँछु, कहिले चाहिँ अब कस्ता कस्ता हिरोइन लिएर आउँछु, राम्रो राम्रो मान्छे लिएर आउँछु। मैले आज पनि चाहिने ह्यान्डसम मान्छे, तपाईँले धेरै गीतहरू उहाँको सुन्नुभएको छ, देश विदेश धाइरहनुहुन्छ स्टेजको लागि। गुलमेली गायक ह्यान्डसम केटो सन्तु थापा हुनुहुन्छ हामीसँग, यहाँलाई मैले लिएर आएको छु आज। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद पितृबुढीज्यू होइन, अर्जुन कुँवर पनि हो, पछाडि नाम चाहिँ पित्री बूढो होइन, अहिले बहुचर्चित हुनुहुन्छ तपाईँ मभन्दा पनि, एकदम खुसी लागिरहेछ।
मलाई पनि खुसी लाग्यो तपाईँसित भेट भयो, विदेश गएर आउनुभयो, के ल्याइदिनु भयो मलाई?
म चक्लेट खुवाउँछु बिस्तारै होइन,
बुढा मान्छेलाई चक्लेट खुवाउने, रक्सी खम्बा बोकेर आउनुपर्छ नि।
त्यही रक्सी खान हुँदैन होइन, मेरो मान्यता। त्यो बुढो मान्छेहरू त चक्लेट खाएर झन् दाँत छ नि तपाईँको, झन् थोत्राउनु पर्छ अनि बल्ल रियालिटी हुन्छ क्या।
रक्सी खाएपछि त जोस आउँछ क्या फेरि बुढा मान्छेलाई नि। अनि चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, कसरी हुनुहुन्छ यस्तो ह्यान्डसम?
म त्यस्तो ह्यान्डसम छैन, ए सिम्पल छु एकदम।
मलाई त राम्रो लाग्ने,
तपाईँलाई राम्रो लाग्यो भने म आफै सिम्पल छु होइन, राम्रो लाग्ने कुरा छुट्टै हो, तर म आफै एकदम सिम्पल छु।
गाला पनि स्याउ सबै सेप परेका छोरी मान्छे भए त मैले मुही खाइदिन्थेँ के ला भनेर। अनि के छ चाहिँ अब विदेशतिरबाट कहिले आउनुभयो नेपाल?
एक हप्ता जस्तो भयो।
कस्तो भयो विदेशको यात्रा कार्यक्रम?
एकदम रमाइलो हुन्छ विदेशमा यात्रा गर्न पाउँदा, कार्यक्रम गर्न पाउँदा एकदम खुसी लाग्छ। नेपालीहरू धेरै हुनुहुन्छ, भेट्न पाउँदा एउटा आफूले स्टेजमा पर्फर्मेन्स गर्दा उहाँहरूसँग त्यो गीत मार्फत साटासाट गर्दाखेरि एकदम खुसी लाग्छ।
विदेशी नानीहरूसित भेट भयो नै? उहाँ त हुन्छन् नि अलिक गोरा गोरा, तपाईँ यस्तो राम्रो।
विदेशीसँग एकदम भेट भयो, अहिले भेट भयो र विदेशीसँग मैले चेक रिपब्लिक र स्पेनमा गीत गाउँदा अनि मैले बेल्जियममा गीत गाउँदा एकदम नाच्नु भएको थियो उहाँहरू, एकदम खुसी लाग्यो। हाम्रो संस्कृतिमा पनि उहाँहरू नाच्न सक्ने रहेछ, हाम्रो सङ्गीतमा झुम्नुभयो, एकदम खुसी लाग्यो।
एउटै दुइटै तपाईँलाई मन पऱ्यो परेन?
पढेर के गर्नु, ल्याउनु मिल्दैन नि त।
ल्याउन मिल्दैन, हामीले यता राख्छौँ हजुरलाई भनेनन्।
त्यस्तो क्वेसन चाहिँ भएन।
ल ठिक छ। अनि चाहिँ यो नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ, अहिलेसम्म कति गीत आए बजारमा?
आयो होला सायद 20-30 वटा आयो एल्बम चाहिँ होइन। मेरो आफ्नै युट्युबबाट पनि धेरै आइरहेको छ, बाहिर पनि गाइरहेको छु मैले।
अब के छ आउने तयारी के छ बजारमा?
आउने तयारी छ, अब चाहिँ 30 पछाडि चाहिँ फेरि छ, गीतहरू छ,
त्यस पछाडि आउँछ ती गीत त बजारमा भव्य आउँछन् अहिले।
आउँछ। विशेष गरेर धन्यवाद पित्री बूढो होइन, अर्जुन कुमार तपाईँ हुनुहुन्छ, हाम्रो अहिले लेटेस्ट तिज ब्याटल भनिरहेको छ, हजुर नै अभिनय गर्नुभएको छ, एकदम धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद भन्ने यो गीत एकजना सुनाउनु पर्यो यहाँ दर्शकलाई,
त नि ल सुनौ सुनौ होइन, तपाईँ आफै एक्टिङ गर्नुभएको छ, एकदम खुसी लाग्छ र यो गीत थोरै सुनाउन चाहन्छु।
रिल्याक्स गरौँ, दर्शकलाई इन्टरटेनमेन्ट दिउँ
रिल्याक्स गरौँ, इन्टरटेनमेन्ट गरौँ होइन, म थोरै सुनाउँछु, इन्टरटेनमेन्ट गरौँ, गर्नै पर्छ होइन। अनि मैले गाउने तपाईँ नाच्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
पर्यो नि। म त नाचिहाल्छु नि या,
वैशाखदेखि पार्टी गर्यो, वैशाखदेखि पार्टी गर्यो, तिज भनेर सधैँ तिज भनेर, तिज भनेर सधैँ तिज भनेर, डिस्को नाच्दै हिँड्नु पर्ने, डिस्को नाच्दै हिँड्नु पर्ने, हिरोइन बनेर तिमीलाई हिरोइन बनेर, हिरोइन बनेर तिमीलाई हिरोइन बनेर। अहिले आएको गीत चाहिँ यही हो। तपाईँ मजाले छम्म छम्म नाच्नु भएको छ नि, थाहा छ कि नै?
म त यसरी यसरी नाचेको छु, त्यो कुन चाहिँ रिलिज भयो?
त नि इन्टरटेनमेन्ट पनि भयो होइन।
इन्टरटेनमेन्ट पनि भएको छ मामा। एकदम राम्रो गीत चाहिँ दर्शकले तिजा ब्याटल चाहिँ मन पराउनु भएको छ।
ठिकै, राम्रो प्रतिक्रिया पनि छ, नराम्रो पनि छ होइन, यति सन्तुष्टि छु।
अहिले चाहिँ नि नेपालमा गायिकाहरू एकदम बिस्तारै बिस्तारै हट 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 झन् हट हट भन्दा पनि बेसी हटलाई झन् हट भनेको छु मैले होइन।
हजुर हजुर।
अनि चाहिँ यो हट हुने क्रममा धेरै गायिकाहरू हट्छन्। तपाईँलाई कुनै गायिका मनपर्छ?
मलाई सबै प्रायः फुल सबै नै मनपर्छ होइन। हजुरले गर्ने क्वेसन गर्न खोज्नु भएको क्वेसन के हो होइन, मन त सबै पर्छ मलाई।
मनपर्छ विशेष चाहिँ तपाईँलाई मनपर्ने दोहोरी क्षेत्रका गायिकाहरू हुन्छन् नि, तपाईँलाई एकजना विशेष तपाईँलाई चाहिँ मनपर्ने
मलाई चाहिँ सबै कुरा एकदम मनपर्ने चाहिँ ज्योति मगर पनि हो।
के कारणले गर्दा मन पराउनुहुन्छ ज्योति मगरलाई भन्नुहोस् यहाँ।
ज्योति मगरको सबै कुरा राम्रो लाग्छ मलाई होइन।
सबै कुरा भन्नाले तपाईँले के के कुरा थाहा पाउनु भएको छ, के के कुरा देख्नुभयो?
ओ ला, अब यो क्वेसन फेरि अब बाङ्गेटिङ गराइदिनु भयो। मैले सबै भन्नाले उहाँको स्टेज पर्फर्मेन्स हुन्छ, रूपदेखि लिएर हरेक कुरा, उहाँको बोल्ने शैली होइन, गीत गाउने हामी देख्छौँ नि त स्टेज पर्फर्मेन्स, अनि सबै कुराहरू उहाँको ड्रेसअपदेखि सबै मनपर्छ मलाई चाहिँ ज्योति मगर।
एकदम फिदा हुनुहुन्छ।
फिदा भन्नाले त्यस्तो फिदा त होइन, गीत सङ्गीतको फिदा छु म।
के भन्नुहुन्छ ज्योति मगरले तपाईँलाई के भन्नुहुन्छ?
ज्योति मगरसित त्यस्तो हाम्रो भेट चाहिँ हुन त हुन्छ, यस्तो कुरा चाहिँ हुँदैन।
कुरा चाहिँ भएको छैन। तपाईँले कति पटक लानुभयो ज्योति मगरलाई स्टेज प्रोग्राममा? के
ज्योति मगरलाई मैले दुईटा क्वेसन गर्न लाउनु भएको छ है, पितृबाट रङ हुँदै हुनुहुन्छ अब चाहिँ। तर मैले
होइन होइन, ठिक भनेको छु। स्टेजमा कति पटक लानुभयो भनेको छु।
स्टेजमा ज्योति मगरलाई हामी सायद 2-3 चोटि लगेको छु मैले प्रोग्राममा, अझै पनि लाने।
अब लाने होइन,
उहाँको स्टेज मनपर्छ मलाई, मलाई मात्र होइन आम दर्शकलाई मन पराउनुहुन्छ। उहाँले इन्टरटेनमेन्ट दिनुहुन्छ होइन, झुमाउनुहुन्छ, उहाँको कला शैली राम्रो छ, एकदम राम्रो लाग्छ मलाई।
बस यही भन्नुहुन्छ भन्ने मलाई लागेको थियो। मलाई पनि ज्योति मगर एकदम मनपर्ने, मोटी मोटी छोटी छोटी बकुला बकुला गाला एउटाले मै घाला एकदम मनपर्छ।
पितृ बुढालाई जे होस् मन परेर रहेछ, मैले बल्ल मनको कुरा खुलाइदिएँ जस्तो लाग्छ है आज चाहिँ।
त्यही भन्लान् भनेर यहाँ मैले भनिरहेको थिएँ कि
मैले खुलाइदिएपछि बल्ल खुल्नु भयो उहाँ चाहिँ, ज्योति मगर उहाँलाई पनि मन पर्ने रहेछ भन्ने कुरा थाहा भयो नि त।
मलाई मनपर्छ। अनि तपाईँ चाहिँ यस्तो ह्यान्डसम हुनुहुन्छ, केटीहरू कति लाइन छ।
ला केटीहरू त्यस्तो लाइन भन्नाले होइन, जे होस् छैनन् मेरो, म सोझो नै छु।
मान्छे बाहिर देख्दा सोझो भयो भने भित्र मन बाङ्गो हुन सक्छ।
बाङ्गो छैन, सोझै छ एकदम एकदम।
आजभोलिको एकदम सोझो। खै मलाई त सँगै लाएर हो। अनि नि लाग्नु पऱ्यो।
लाग्नै पर्दैन त्यस्तो।
तपाईँले चाहिँ नि अब स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ, कति गर्नुभयो?
हजुर हजुर, स्टेज प्रोग्राम नेपालभित्र पनि गरिन्छ होइन, अब बाहिर पनि गइरहेको छु म प्रोग्रामहरू गर्न।
अनि स्टेज प्रोग्राम गर्ने चाहिँ नि यो आयोजकलाई छोरी मान्छेलाई अब उसले फलानुले कार्यक्रम गर्दैछ भन्ने थाहा पाएपछि म्यासेज गर्छन् अरे नि, मलाई बोलाउनु पर्यो भनेर। अनि आयोजकले पनि त्यस्तै त्यस्तै खोजेर बोलाउँछन् अरे।
खै त्यो चाहिँ त्योमा त्यस्तो चाहिँ मलाई थाहा छैन होइन, अब गर्छन् गर्दैनन् त्यो अब रङ हुन पनि सक्छ, तर म चाहिँ त्यो मानेमा मलाई त्यति थाहा छैन।
बस ठिक कुरो, गलत सोच्नुहुन्न। सबै चाहिँ सोच परिवर्तन गरेपछि सबै कुरो ठिक हुन्छ।
हो हो, हजुरको मन जस्तै होइन,
अनि मैले के भनिरहेछन् बाबुले भनेर मैले मन चोर्न खोजेको यहाँ।
धेरै मन चोरिरहनु भएको छ मलाई थाहा छ आज यो इन्टरभ्यूमा होइन।
अनि चाहिँ अब यस्तो अब थाहा पाउनुहुन्छ तपाईँ, के थाहा पाऊ?
हजुर हजुर, म चाहिँ मिक्स थापा हो। खास म मेरो बाबा चाहिँ छेत्री, आमाहरू चाहिँ मेरो मगर, मेरो फ्यामिलीहरू सबै ब्याकग्राउन्ड चाहिँ मगर
थापाहरू मगरहरू चाहिँ भर्ती हुन जान्छन्।
हो।
कतिपल्ट जानुभयो पल्टन?
त्यस्तो मेरो सबै फ्यामिलीहरू नै लाउरे हुनुहुन्छ होइन, जिजी बागदेखि सबै फ्यामिली लाउरे हुनुहुन्छ। तर म हाम्रो फ्यामिलीमा फर्स्ट टाइम होला सायद म यो लाउरे हुन नसकेको र सबै कुरा मिलेर पनि लाउरे हुन सकेन होइन एकदम। तर यो क्षेत्रमा आएँ, म एकदम खुसी छु।
तपाईँ चाहिँ देख्दा पनि लाउरे जस्तो हुनुहुन्छ, तर लाउरे हुन नसक्नुको कारण यहाँ भन्न पर्यो नि आयो।
लाउरे हुन नसक्ने कारण त म मेरो हाइट देखेर नै थाहा पाउनुहुन्छ तपाईँले होइन।
त्यस्तै लाग्थ्यो मलाई।
अलिकति अलिकति अग्लो अग्लो ल्याउँछ होइन अहिले चाहिँ, तर म चाहिँ अलिक होचो होचो छु, त्यस कारणले पनि।
जाँदाखेरि यति हल्का बुट लगाएर जानुपर्छ कि त्यहाँ हल्का मान्छे
ला बुढसी त नाप्नै पाउँदैन नि त, अनि बुढसी त नापे त म पुगिहाल्थेँ नि मेरो।
भर्ती भयो भने त्यहाँ इन्डियामा सलाम सब, ए यो त नेपाली भयो
हो त नि, भर्ती भए भए बल्ल तपाईँलाई यत्रो यत्रो रम भन्नुभएको थियो नि, अनि बल्ल आउँथ्यो तपाईँलाई रम चाहिँ होइन। म तपाईँलाई थरी थरीको रक्सी ल्याउँथेँ, मजाले खानुहुन्थ्यो, रमाउने हुन्थ्यो तपाईँ।
सलाम करता है हम तुमको। इन्डियामा हिन्दी त आउन त्यही पनि हल्का मिस गरिए। तपाईँको त्यहाँ पहिलाको अलिक पुराना संस्कृति झल्काउने गीतहरू पनि छन्, चलेका गीतहरू पनि छन्।
हजुर हजुर,
फेरि एउटा गीत चाहिँ सुनाउनु पर्यो।
यति बेला चाहिँ तिजको माहौल छ होइन। म एउटा गीत 2074 सालमा होला सायद तिजको गीत रेकर्डिङ भएको थियो हाम्रो, जे सबैले मन पराइदिनु भएको गीत सुनाउन चाहन्छु। मन्जु पौडेल दिदी र मेरो संयुक्त गीत थियो होइन, मुखैले ठिक्क बनायो भन्ने सबैजनाले सुन्नु भएको छ होला, कतिजनाले सुन्नु भएको छ, सुन्नु भएको छैन, त्यही गीत सुनाउन चाहन्छु।
ओके,
तपाईँ नाच्नुपर्छ नि फेरि होइन?
म त नाचिदिन्छु।
एकदम कस्तो रङ्गिलो हुनुहुन्छ। अझै हजुरको यो मलाई त मन लाग्छ यो पितृ बुढाको हुनेवाला फ्यामिली कस्तो आउला होइन, यो यस्तो बुढालाई देख्दै यस्तो ह्यान्डसम होइन, एकदम चटपटे बुढालाई कसले पताउला होइन, कस्तो होला भन्ने।
कुरा गर्नुहुन्छ काठमाडौँकै एक नम्बर केटीहरू पछि लाग्छन् मसित भनेर भन्छौँ नि अहिले जमानामा। बुढेसकाल लाभ कोही पनि लाग्दैन।
पछाडि हुने झन् बुढेसकालमा त अहिले झन् त्यस्तो भइरहेछ मलाई लाग्छ।
ठिकै छ, बुढो भयो नि चाहिने मनको त भर्खरको छु नि।
हो, म सुनाउँछु थोरै होइन, तपाईँ चाहिँ नाच्नुपर्छ, ताली बजाइदिनुपर्छ है।
ओके, ताली बेसरी भइन्छ।
हे हे अहिलेको तिजमा भेट्न भन्छु आउँथ्यो, आएन मुखैले ठिक्क बनायो, आएन मुखैले ठिक्क बनायो। हे मेरो लागि तिजमा व्रत बस्छु भन्थ्यो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो।
ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ
यो गीत हो तिजको चाहिँ होइन, तिजको माहौल भरमा तिजको मात्र सुनाइरहेको छु हजुरलाई।
आएन सन्तुले दिक्क बनायो, आएन सन्तुले दिक्क बनायो।
दिक्क बनायो आएन। हजुरलाई पनि थाहा रहेछ नि यो गीत चाहिँ होइन।
केलाई थाहा नहुने, मैले यहाँ नसुने मान्छेलाई चाहिँ यहाँ बोलाउँथेँ रे के, सुनेर चाहिँ मन परेर यहाँ अरू दर्शकलाई पनि सुनाउनु पर्यो भनेर बोलाएको।
हो त नि, हो
अब के छ आगामी दिनहरूमा यो कलाकारिताको क्षेत्रमा बस्ने हो कि
एकदमै हो, यही क्षेत्रमा लागिरहेको छु, यही क्षेत्रमै काम गर्न मन लाग्छ मलाई होइन, धेरै अगाडि बढ्नु छ, कोसिस गर्न मन छ।
विदेशतिर पनि धेरै देश, कतिवटा देश जानुभयो,
म चाहिँ 12-13 वटा देश घुमिसकेको छु।
पैसा आयो होला नि पैसा।
पैसा त प्रोग्राम गरे बापत आउँछ होइन, जे होस् पैसा आउने, यही क्षेत्रमा लगानी गर्ने, हिँड्ने, त्यस्तै हो।
अनि त्यहाँनिर यो नेपालमा अवार्डहरू बाँड्छन्,
हजुर, अवार्ड भइरहेको छ,
तपाईँलाई कति हो कति हो त्यो भाग कतिवटा पऱ्यो।
अवार्डहरू भइरहेको छ होइन, अहिले अवार्ड छ्यास छ्यासै छ होइन। अवार्डहरू म एक दुईवटा पाएको छु त्यस्तो।
अब के छ अझै अवार्ड बुझ्नु पर्यो।
अवार्ड खुल्दैछ, भर्नु पर्ला, पाउने नपाउने त अब जुरीको हातमा हुन्छ होइन, आयोजकको हातमा हुन्छ। आफूले राम्रो काम पनि गर्नुपर्छ, त्यही अनुसार अवार्ड पाउने नपाउने उहाँहरूको हातमा हुन्छ।
अहिले चाहिने अवार्ड चाहिँ अब यो पैसाको धन्दाको लागि चाहिँ अवार्ड गरिरहेका छन्, जसले पनि अवार्ड गर्छ। यिनीहरूले के भन्नुहुन्छ एक शब्द भनिदिनुहोस् न।
होइन, आफ्नो त्यो अवार्ड गर्ने कुरा आफ्नो अधिकारको कुरा पनि हो होइन। सङ्घ संस्था धेरै हुनुहुन्छ, गरेको राम्रो पनि हो र राम्रो पनि लाग्छ र विकृति विसङ्गति नआइकन अवार्ड गरिदिनु राम्रो कुरा हो मलाई लाग्छ।
ओके, आजको यो हाजिरी जवाब प्रतियोगितामा तपाईँको लागि अन्तिम प्रश्न, तपाईँप्रति लेडिज, इङ्ग्लिस बोलिदिन्छु क्या, छोरी मान्छेहरू कतिको आकर्षित छ?
आकर्षित त हुनुहुन्छ होइन, तर आफ्नो ठाउँमा बस्नुपर्छ, त्यो भन्नै मिल्दैन नि। बाहिरी रूपमा क्लास गरेर यसरी इन्टरभ्यू ल्याइरहनु भएको छ, मेरो ठुलो बेइज्जत हुन्छ नि, त्यसरी यो लायो ऊ लायो यसरी लाइन लायो भने त भोलि एकदम ठुलो भाइरल भइन्छ। अहिले थाहा पाउनु भएको छैन, भाइरल जमाना आइरहेछ, हरेक कुराहरू भाइरल लाग्छन्।
लाउन त लाने। सही जवाब। तपाईँको लागि दोस्रो प्रश्न, तपाईँ कतिको हुनुहुन्छ महिलाप्रति आकर्षित?
खासमा भन्दाखेरि इन्टरभ्यूबाट भन्न चाहन्छु, म महिलाप्रति आकर्षित म थिएँ होइन, तर अहिले चाहिँ मेरो घरजन भइसकेको छ नि त।
त्यहाँभन्दा पहिला हुनुहुन्थ्यो?
पहिला त जो पनि हुन्छ नि, तपाईँ पनि हुनुहुन्छ अरे।
बस बस,
तपाईँ, म एउटा क्वेसन गर्न चाहन्छु, तपाईँ वयसमा कति आकर्षक हुनुहुन्थ्यो होला केटीहरूप्रति? मैले सुनेको थिएँ नि त, हजुर त धेरै, तपाईँको चारवटा बुढी छ भन्ने सुनेको थिएँ नि, हो?
10-15 भन्थ्यो हुने नि जम्मा चारवटा पऱ्यो। मेरो त थिएन नि थियो, म त सोझो इमान्दार मान्छे हुँ, गाउँको
खै मलाई यो क्वेसन गरे अनुसार त तपाईँ सोझो हुन्छ जस्तो लागेन त,
सोझो खाले मान्छे हुँ म त। कसैलाई चाहिँ नराम्रो होस् भन्दिनँ मैले, कसै घरबार बिगार्दिनँ, आफ्नो काम गर्छु, कच्चा खान्छु, डुल्छु घुम्छु, रिलेस।
तर यो क्वेसन अनुसार चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ अलिकति त्योतिर ऊ लाग्यो कि मैले सुनेको चाहिँ चारवटा चाहिँ बुढीले छोडिसक्यो होइन, अब अहिले कसले पछ्याउने हो त थाहा छैन होइन, त्यो सुन्यो भने त नि त।
चकचकले बोलेर गाल पार्छ, घुसुसेले सुटुक्क ताल पार्छ भन्छन् नि, त्यस्तै हो म। अब अन्तिममा एउटा गीत चाहिँ दर्शकलाई सुनाएर बिदाउँला।
ए हस् हस् हुन्छ। के गीत सुनाउनु पर्यो हजुरलाई?
जुन सुनायो भने म त मजाले रिल्याक्सले सुनिदिने, मतलब छैन।
हो, मेरो फर्स्ट रेकर्डिङ गीत, मेरो टर्निङ पोइन्ट होइन, जुन गीत चाहिँ झन्डै 2068 सालमा होला सायद त्यो गीत,
एक्चुली 2068 सालको कुरा यो।
त्यतिखेर रेकर्डिङ भएको गीत म यो इन्टरभ्यू मार्फत सम्झिन चाहन्छु। मेरो हाम्रो प्यारो भाइ हुनुहुन्छ कमल जीसी, राम्रो सङ्गीतकार, गीतकार, सबै कुराले पोख्त हुनुहुन्छ। म भाइको गीत गाउन चाहन्छु।
यस यस,
लोक फ्लेभरको गीत हो यो चाहिँ, लोक पप टाइपको। म खास विशेष गरेर त्यही क्षेत्रबाट यता ढल्किएर अहिले चाहिँ विभिन्न खालको गीतहरू गाइरहेको छु। भविष्यमा अब आउने गीतहरू चाहिँ म अहिले डान्सिङ नम्बर गर्दैछु प्रायः जस्तो गीतहरू होइन।
के आफू नाच्ने हो अब?
डान्सिङ होइन, नम्बर भन्नाले म नाच्ने होइन कि म अरूलाई नचाउन चाहन्छु, गीत चाहिँ त्यो खालको गीत गर्न खोजिरहेको छु होइन। त्यो गीत सुनाउन चाहन्छु। पुरानो गीत हो, मेरो फर्स्ट रेकर्डिङ गीत होइन, त्यो गीत सुनाउन चाहन्छु। तर तपाईँ चाहिँ नाच्नुपर्छ, हुन्छ? तपाईँले पनि यो गीत सुन्नुभएको छ होला।
उठेर नाचिदिउँ क्या हौ?
हुन्छ। आफै पनि जानेन, कुरा पनि सुनेन,
हे
आफै पनि जानेन, कुरा पनि सुनेन, बिचलेमा परे परेमा, तिमलाई माया गरेर तिम्रै भर परेर, लौ न बाबा मरे मरेमा, लौ न बाबा मरे मरेमा। यो गीत सुनाए खोइ नाच्नु भएन, तपाईँलाई मन पऱ्यो कि परेन?
तिम्रै भर परेर तिमीलाई माया गरेर लौ न बुढी मरे मरे म,
तिम्रै माया गरेर लौ न बाबा मरे मरेमा,
लौ न बुढी मरे मरे म।
बुढी मरे मरेमा।
बुढीलाई भन्नु पर्यो नि के बाउ र आमा गरेर?
लौडा बुढी मरे मरेमा भन्नाले त दुईटा अर्थ लाग्छ नि त, होइन?
बुढी दुईटा अर्थ हुन्छन्।
के बुढी यो गीत गाएर तपाईँले त्यो दुईटा भन्नुभयो भने त दुईटा अर्थ लाग्छ सिधै। मरे मरे भन्दा कि तपाईँले कुट्नुपर्छ बुढीलाई होइन? हो, तपाईँ कुट्नै पर्ने।
ए बुढीलाई कुनै मरे मरे भन्छन्,
अनि बुढीले बल्ल मरे मरेमा भन्छ नि त।
मेरो बुढी त आचो आचो भन्छ फेरि। ल ठिक छ, हुन्छ। अन्तिममा चाहिँ नि दर्शकलाई के भन्नुहुन्छ?
यहाँसम्म आउन पाएँ होइन। तपाईँ यो यति पपुलर हुनुहुन्छ अहिले, उहाँ पुरा ट्रेनिङ गरिरहनु भएको छ, ट्रेन्डिङमा हुनुहुन्छ पितृ बुढा होइन।
है
उहाँसँग इन्टरभ्यू गर्न पाएँ, एकदम खुसी लाग्छ। धन्यवाद तपाईँलाई पनि। र यो ब्लु स्काई नेपाल अनलाइनलाई हेर्दै हुनुहुन्छ, अनि हाम्रो लेक साइड टिभीलाई पनि हेर्दै हुनुहुन्छ, अनि तपाईँको आफ्नै पनि छ यो होइन, अर्जुन कुमार पितृ बुढो यो युट्युब च्यानल पनि हेर्दै हुनुहुन्छ।
लेफ्ट साइड टिभी त्यो त अर्जुन कुमार पितृ बुढो।
धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउनु पाएँ, हजुरसँग यसरी इन्टरभ्यू गर्न पाएँ। हजुरहरूलाई एकदम धन्यवाद दिँदै र तपाईँलाई पनि धन्यवाद दिँदै अब हामी छुट्नुपर्छ होइन।
एक्चुली तपाईँलाई पनि चाहिँ धन्यवाद दिन छोडिदिन्छ बाबु।
एकदम मैले पनि हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउनु पायो, यसरी भलाकुसारी गर्न पाएँ, रमाइलो गर्न पाएँ। Thank you so much हाम्रो पितृ बुढो अर्जुन कुमारलाई।
Very very thank you so much. ल नमस्कार।
नमस्ते नमस्ते।